आज हामी सिन्धुपाल्चोकको डाँडाकाँडा कटेर एउटा रमाइलो यात्रामा छौँ। इन्द्रावती र सुनकोशी दोभानमा बसेको सुन्दर दोलालघाट बजार, सुन्दर डाँडाकाँडाको दृश्यहरू हेर्दै चौतारातर्फ लाग्नेछौँ। सिन्धुपाल्चोक जिल्लाको सदरमुकाम चौतारा बजारको सुन्दर दृश्यहरू हेर्नेछौँ। चौताराका विभिन्न चोकहरू घुम्दै यहाँका स्थानीय उत्पादन खोज्नेछौँ।
चौताराकै अथवा सिन्धुपाल्चोककै यो अर्कै खालको मुला छ त, डल्लो मुला।
चौतारामा अवस्थित वनदेवी दुर्गा मन्दिर पुग्नेछौँ। चौतारा बजारको वास्तविक चौताराको खोजी गर्नेछौँ।
चौतारा खोज्ने क्रममा चाहिँ हामी झुकिँदैछौँ। तल पनि एउटा चौतारा जस्तो लाग्यो अघि, जुन चौताराको कारणले चाहिँ नामै चौतारा रहन गयो। यहाँ यो एउटा अगाडि चौतारा छ, यही हो दाजु कि होइन?
यो अहिले पछिल्लो पुस्ताले यही हो पिपलपल्टा चौतारो भन्छ।
ए पछिल्लोले चाहिँ यसैलाई चौतारा भन्छ।
चौतारामा अवस्थित वास्तविक चौतारा, जसको इतिहास चाहिँ 200 वर्षभन्दा पनि अगाडिसँग जोडिएको छ। भोट अथवा तिब्बतबाट चाहिँ नुन ल्याएर चाहिँ जुन भरियाहरू आउनुहुन्थ्यो उहाँहरू चाहिँ बिसाउने चौतारो पनि यही रहेको विश्वास मानिन्छ। चौताराबाट फर्किएर अरनीको राजमार्ग हुँदै सुकुटेतर्फ बढ्नेछौँ। सुनकोशी किनारमा अवस्थित सुकुटे बीचमा समय बिताउनेछौँ। सुखद समय बिताउने एउटा उत्कृष्ट गन्तव्य रहेछ सुकुटे। सुकुटे बीचमा खुब रमाइलो गर्नेछौँ। एक रात सुकुटे बीचमा व्यतीत गरेर चाइना नाका तातोपानीतर्फ लाग्नेछौँ। दर्शकवृन्द नमस्कार, म सचिन नेउपाने। पूर्वी ब्लुजको 144औं भागमा यहाँहरूलाई स्वागत छ। यो हो काठमाडौँ। यहाँबाट बिहानै सिन्धुपाल्चोक यात्राको तयारी गर्दैछौँ। आज सिन्धुपाल्चोक सदरमुकाम चौतारा घुमेर सुकुटेमा बस्ने योजना छ हाम्रो। काठमाडौँको भिड छिचोलेर अघि बढ्दैछौँ हामी। काठमाडौँबाट 30 किलोमिटर अघि गएपछि पुगिन्छ धुलीखेल। धुलीखेलबाट बीपी राजमार्ग र अरनीको राजमार्ग छुट्छ। बीपी राजमार्गले सिन्धुली हुँदै बर्दिवास निकाल्छ। हामी चाहिँ अरनीको राजमार्ग भएर अघि बढ्नेछौँ। धुलीखेलबाट ओह्रालो गएको छ सडक, सहज छ सडकको अवस्था। यो तल देखिएको दृश्य चाहिँ पाँचखालको, निकै सुन्दर छ पाँचखाल। हामी पाँचखाल हुँदै अघि बढ्दैछौँ। यता चाहिँ अलिक समथल मार्ग छ।
धुलीखेलबाट तल ओह्रालै ओह्रालो आइसकेपछि करिब 45 मिनट जतिको यात्रा पश्चात यहाँनिर आइपुग्यो पाँचखाल 0 किलो। यो 0 किलोमा चाहिँ अब केही खाजा खाएर जाउँला सर है। यहाँबाट हामी चाहिँ उता यता जाने बाटो त यो मेलम्ची हुँदै हेलम्बु जाने भइहाल्यो। यहाँदेखि सिधै जाने मेन हाइवे हो यो अरनीको हाइवे। यसबाट चाहिँ हामी आज दोलालघाट पुग्छौँ। दोलालघाटमा एकछिन त्यहाँनिर चाहिँ हल्ट गरेर अनि फेरि हामी चौतारा जान्छौँ अनि भरे सुकुटेतिर जान्छौँ।
खिर पसल जिन्दगीमा पहिलोचोटि देखेँ कि सर।
खिर खाउँ
पसल देखेको सर, खिर खाइदिउँ त।
दिदी? खिर पाउँछ नि होइन? सेलरोटी पनि रहेछ है।
सेलरोटी रहेछ, बुट्टा हानेको सेलरोटी यहाँ हेर्नु त,
यो कस्तो खालको सेलरोटी हो? बुट्टा हानेको हो मजाको है।
बुट्टा हानेको सेलरोटी रहेछ, एकपट्टि रहेछ त।
खिरसँग के पाइन्छ अरू हजुर?
खिर मात्रै कि खिरसँग सेटै आउँछ?
सब्जीहरू आउँछ कि खिर मात्रै आउँछ?
खिर र तरकारी।
खिर र तरकारी आउँछ।
हजुर।
ए हजुरहरू पराजुली? ए बसोबास यहीँ कि कता?
बसोबास हाम्रो उता ज्याम्दी,
ज्याम्दी भनेको यही सिन्धुपाल्चोकै पर्यो।
मनोदेवपुर 12 काभ्रे।
ए हस्, काभ्रे पर्यो।
हजुर
ए हस् हस्, ल खाउँ न त है, खिर खाउँ।
हस्
दुई प्लेट खिर ल त।
हाम्रो पराजुली दाईकोमा यहाँ 0 किलोमा खाइँदैछ खिर सब्जी। यो चनाको सब्जी दाजु, चनाको सब्जी र खिर, साह्रै मिठो खिर।
हजुर।
अब यहाँदेखि दोलालघाट कति किलोमिटर भन्नु दाजु?
यहाँबाट लगभग 10,
10 किलोमिटरमा दोलालघाट पुगिन्छ। दोलालघाटबाट फेरि हामीलाई चौतारा जानु छ
लगभग त्यहाँबाट होला 23।
अनि त्यहाँबाट फेरि सुकुटे।
0 किलोमा 2 किलो जति खिर खाएर अघि बढ्यौँ फेरि अरनीको राजमार्ग नछोडी। घमाइलो दिन छ, केही बादल छन् आकाशमा, मौसमले राम्रो साथ दिएको छ। सडक छेउ फ्याट्टफुट्ट घर बस्तीहरू देखिन्छन्। यो अरनीको राजमार्ग नेपाललाई चीनसँग जोड्ने पहिलो राजमार्ग हो। नेपालबाट चीन गएर नेपाली वास्तुकला सिकाउने कलाकार अरनिको सम्मान स्वरूप नाम दिएको हो। यो राजमार्गले काठमाडौँलाई कोदारीसँग जोड्छ। सिंहदरबार नजिकै माइतीघर मण्डलादेखि सुरु हुने यो राजमार्ग तातोपानी कोदारी स्थित मितरी पुलमा गएर टुङ्गिन्छ। यसको कुल लम्बाइ 114 किलोमिटर छ। यो मार्ग सन् 1960मै चिनिया सहयोगमा बनेको हो। त्यति बेला याक हिँड्ने साँगुरो बाटोलाई चौडा सडकमा रूपान्तरण गरिएको थियो। भनिन्छ त्यो बखत अरनीको चीन जाँदा यही मार्गको केही खण्डहरू प्रयोग गरेका थिए अरे। त्यसपश्चात नेपाल भोट व्यापारमा यही मार्गको प्रयोग हुन थाल्यो। अहिले पनि नेपाल चीन व्यापारमा यो मार्गको ठूलो then छ। तर सिन्धुपाल्चोकको माथिल्लो क्षेत्रको भौगोलिकता र पहिरोको कारण समय समयमा मार्ग अवरुद्ध हुने गर्छ।
अर्को यात्रामा हामी यही मार्ग नछोडी तातोपानी हुँदै चीन सीमा मितेरी पुलसम्मै पुग्नेछौँ। हामी अरनीको राजमार्ग हुँदै दोलालघाट आइपुग्यौँ। दोलालघाट ठुलै बजार रहेछ, प्राय खाने बस्ने होटलहरूले भरिभराउ। हामी काठमाडौँबाट 56 किलोमिटर अगाडि आइसक्यौँ। धुलीखेलबाट त ओह्रालै ओह्रालो। निकै गर्मी छ यहाँ, सायद समुद्री सतहबाट त्यस्तै 400-500 मिटर होला यसको उचाइ। यही अघि इन्द्रावती र सुनकोशी नदीको सङ्गम स्थल छ। निकै महत्त्वपूर्ण पुल हो यो इन्द्रावतीको। यसले सिन्धुपाल्चोक, दोलाखा र रामेछाप जिल्लालाई राजधानीसँगको पहुँच पुर्याएको छ। दोलालघाटको व्यापारिक महत्त्व अघिदेखि नै रहे पनि अरनीको राजमार्गको निर्माणले यसलाई थप मद्दत पुर्याएको छ। सुनकोशी र इन्द्रावतीको सङ्गमस्थल दोलालघाटले पर्यटनको पनि सम्भावना उत्तिकै बोकेको छ। यस स्थानमा वनभोज खान या भ्रमण गर्न काठमाडौँदेखि नै पर्यटकहरू आउने गर्छन्। डाँडाहरूको छेउबाट बहिआउने नदीहरूको सङ्गम, हरियाली वातावरण र सुन्दर सहरको दृश्यले मन नै हर्षित हुन्छ। जल यातायातको दृष्टिकोणले पनि यो दोलालघाट एक सम्भाव्य गन्तव्य हुन सक्छ। सप्तकोशीको सहायक नदीहरू मिल्ने यो स्थानमा पूर्व सुनसरी चतराबाट जेट बोटहरू आउन सक्ने सम्भावना छ। यसो हुन सके पूर्वबाट काठमाडौँ छिर्ने यात्राको समय धेरै छोटिन्छ। चतराबाट यहाँसम्म नदी भएर 45 मिनटमै र यहाँबाट काठमाडौँ करिब 1.5 घण्टामा पुग्न सकिन्छ। सरकारी पक्षबाट आस्थागत महत्त्वलाई जोगाएर जलमार्ग विस्तार गर्ने हो भने पूर्वबाट काठमाडौँ करिब 2-2.5 घण्टामै पुग्न सकिने सम्भावना छ। कोशी नदीबाट गरिएको जलयात्रा र दोलालघाटसम्म साना पानीजहाजहरूको सम्भावना सम्बन्धी भिडियो हामीले बनाइसकेका छौँ। कसरी सम्भव छ जलयात्रा हाम्रो अघिल्लो भिडियोबाट हेरिदिनु होला, लिङ्क डिस्क्रिप्सनमा राखेका छौँ। वास्तवमै जलयात्रालाई अलिक महत्त्व दिने हो भने नेपालमा पक्का पनि वैकल्पिक यातायातको साधन बन्न सक्छ। हामी दोलालघाटबाट अझ अघि बढ्दैछौँ। अब अलिक अघिबाट हामी अरनीको राजमार्ग छोडेर चौतारातर्फ छिर्नेछौँ। पर देखिँदैछ दोलालघाट बजार। यहाँ अघि बन्देउ भन्ने स्थान रहेछ। यहीँबाट हामी अर्को मार्ग भएर चौतारातर्फ जानेछौँ।
त्यतिखेर हामी बन्देउ चोक भन्ने स्थानमा छौँ। बन्देउ चोक चाहिँ यो सिन्धुपाल्चोक र काभ्रे पलाञ्चोकको चाहिँ सीमामा पर्ने एउटा बजार हो, सानो बजार छ यहाँनिर। यहाँबाट यो जुन अरनीको राजमार्ग छ यो चाहिँ दायाँ हुँदै दायाँतर्फबाट अगाडि बढ्छ। हामी भने यहाँबाट छिर्छौँ चौतारा, यो सिन्धुपाल्चोकको सदरमुकाम। यहाँबाट 24 किलोमिटर टाढा रहेको छ। बाटो सहजै छ भन्ने हामीले अहिलेसम्म बुझेका छौँ। अहिले हामी सिन्धुपाल्चोक सदरमुकाम पुगेर फेरि फर्केर यहाँबाट आज सुकुटेसम्म पुग्ने र त्यहाँ बस्ने चाहिँ हाम्रो योजना छ भने भोलि बिहानै हामी यहाँबाट तातोपानीतर्फ अघि बढ्नेछौँ।
सडक सहज छ, हरियाली वनजङ्गलहरूको बीचबाट गएको। हामी पूर्वकाहरूलाई आफ्नोपन झल्काइदिने वातावरण। हुन त यो स्थान पनि लगभग पूर्व नै हो, मध्यपूर्व भन्दा सही होला सायद। बाटोबाटै देखिने दृश्यहरूले सम्मोहित बनाइदिने, निकै रमाइलो हुन्छ यस्तो स्थानमा गरिने यात्रा।
हाम्रो इलामतिरको पहाडहरू मात्रै सुन्दर जस्तो लागेको थियो मलाई, तर सिन्धुपाल्चोक आएपछि यहाँको पहाडहरू पनि धेरै सुन्दर जस्तो लाग्यो मलाई। यहाँबाट हेर्नु, हिजो हामी पुगेर आएको ठाउँ यहाँदेखि पारिपट्टि हो। बन्देउ पनि त्यति नै सुन्दर, चौतारा पनि पुगिन्छ अब, साह्रै राम्रो होला है।
बीचमा साना गाउँ बस्ती र बजारहरू भेटिन्छन्। हरियाली वातावरण छ चारैतिर। पर देखिने डाँडाकाँडाले सुन्दरतालाई बढाएको छ। बाटोकै दृश्यले मन्त्रमुग्ध बनाइदिने।
तल त बाटो नराम्रो भए पनि अलि माथि आएपछि त बाटो राम्रो भयो।
बाटोमा केही गुनासो छैन। हाम्रो पूर्व भन्दा राम्रो ठाउँहरू मजा मजाको हरियो हरियो बस्तीहरू। यहाँ अगाडि के पानी चौर भन्ने आयो।
पानीचौर भन्ने ठाउँ आइयो।
बाटो पनि सहजै छ, त्यस्तो अप्ठ्यारो छैन।
अब 18 किलोमिटर रह्यो चौतारा पुग्न।
साँगा चोक है, यो
साँगाचोक आयो, साँगुरो सानो रहेछ बजार।
साँगुरो बाटो गएको, अलिक ठुलै छ बजार त।
हामी इर्खु भन्ने स्थानमा छौँ। यात्रा जति अघि बढ्यो त्यति सुन्दर देखिने यहाँको दृश्यहरू। यो मेलचौर भन्ने स्थान, यहाँबाट कल्लेरी र पोखरे जाने बाटो छुट्छ। रमाइलो यात्रा, सुन्दर दृश्य हेर्दै अन्त्यमा आइपुग्यो चौतारा बजार। सिन्धुपाल्चोक जिल्लाको सदरमुकाम र एउटा प्रमुख बजार हो चौतारा।
ठूलो व्यापारिक केन्द्र चौतारा प्राकृतिक दृष्टिकोणले पनि सुन्दर छ। 2072 सालको भूकम्पले तहसनहस बनाएको चौतारा सहर फेरि उठेको छ र जीवन्त देखिन्छ। भूकम्पले गर्दा यस स्थानका करिब 90% घरहरू नै ध्वस्त भएको थियो। बिस्तारै चौताराले आफूलाई पुनः जीवन्त बनाएको देख्न सकिन्छ। सिन्धुपाल्चोकको चौतारा पुरानो व्यापारिक केन्द्र र प्रशासनिक इकाइ हो। भोटबाट नुनका भारी बोकेर आउने भरियाहरू बिसाउने चौताराबाट यस स्थानको नाम नै चौतारा रहन पुग्यो। हरियाली डाँडाको हल्का ढलानमा झुरुप्प बसेको देखिन्छ चौतारा बजार। शिक्षा, स्वास्थ्य र भौतिक सुविधायुक्त चौतारा आफैमा सुन्दरताले भरिएको सहर पनि हो। दिन घमाइलो भएकोले केही गर्मी छ। दिनको लगभग 1 बजेको छ र हामी चौतारा बजार प्रवेश गर्दैछौँ। फ्याट्टफुट्ट मानिसहरू बाटोमा देखिन्छन्। यतातिर खासै व्यस्त छैन चौतारा। एकपटक सरर चौतारा बजार घुमेर हेरौँ है त।
नमस्कार हजुर, नमस्कार। हाम्रो चौताराको के के छ हौ यो सागसब्जीहरू?
चौताराको सागसब्जी अहिले त यही मुला मात्रै छ अहिले सागसब्जी।
चौताराकै अथवा सिन्धुपाल्चोककै देखाउनु पर्यो तपाईँले के के छन् हामीसँग?
सिन्धुपाल्चोकै अहिले आएको भनेकै हाम्रो यो मुलाको साग हो होइन।
हजुर, मुलाको साग चाहिँ यो है।
हजुर,
यो अर्कै खालको मुला छ त,
यो डल्लो मुला,
डल्लो मुला, सलगम त होइन यो। हजुर, अनि यो सिन्धुपाल्चोक मुडेको आलु हो यो।
मुडेको आलु।
मुडेको आलु अलिक बिग्रिन आँटेको नि हौ।
हजुर, अलिक बिग्रिन छ यो, अलिक पानीले भिजेको भएर।
ए हजुर,
चौतारा बजारका पसलहरू छिर्दैछौँ। यहाँको स्थानीय उत्पादनहरू केही भेटिन्छ कि भन्ने हेतु। चौतारामा विशेष गरी डोको, डोरी र फलामका औजारहरू बनिँदो रहेछ।
हाँसको फुल पाइँदो रहेछ बुवा यहाँ। हो,
यहीँको उत्पादन चाहिँ केही छैन हामीसँग। सुकेको खोर्सानी। हजुर, वनदेवी मन्दिर रहेको छ ठ्याक्कै यो चौतारा बजारकै बिचोबिचमा भएको एउटा मन्दिर। सुन्दर यो जङ्गल जस्तो क्षेत्र छ अनि त्यही तलतिर चाहिँ एउटा मन्दिर रहेको अवस्था।
वनदेवी मन्दिरमा विशेष गरी चैत्र पूर्णिमाको दिन जात्रा लाग्ने गर्छ। यहाँ अवस्थित वनदेवी मन्दिर र घलेगाउँको भगवती मन्दिरबीच दिदीबहिनीको सम्बन्ध रहेको मानिन्छ। चैत्र पूर्णिमाको अघिल्लो दिन घलेगाउँको भगवतीको मूर्तिलाई रथमा राखेर वनदेवी मन्दिरमा एक रात राखिन्छ। भोलिपल्ट बिहानै फेरि भगवती मूर्तिलाई घलेगाउँ नै फर्काइन्छ। यो अवसरमा रथ लाने र फर्काउने जिम्मा घले गुठियारहरूको हुन्छ। रोचक कुरा त यदि रथको गजुर खस्यो भने गुठीको नाइकेको मृत्यु हुन्छ भन्ने जनविश्वास छ। अर्को थरी भनाइअनुसार यदि रथ ढलियो भने रथ ढलेको दिशातर्फको मान्छेहरूको मृत्यु हुन्छ रे। वनदेवी मन्दिरलाई वनकाली मन्दिर पनि भन्ने गरिन्छ। हामी फेरि चौतारा बजार हुँदै अघि बढ्दैछौँ। हामी चौतारा बजारको वास्तविक चौताराको खोजीमा छौँ। बीचका विभिन्न चोकहरूलाई निकै सजीसजाउ गरिएको देखिन्छ। अहिलेको अवस्थामा निकै सफा देखिन्छ चोक बाटोहरू। हामी चौतारा बजार पुरै छिचोलेर टुँडीखेल छेउ आइपुग्यौँ। टुँडीखेल छेउमै एउटा चौतारा देखिन्छ। यो हो कि होइन त त्यो पुरानो चौतारा, यकिन गरौँ।
सिन्धुपाल्चोक सदरमुकाम चौतारा बजारमा चौतारा खोज्ने क्रममा चाहिँ हामी झुकिँदैछौँ। तल नै एउटा चौतारा जस्तो लाग्यो अघि, जुन चौताराको कारणले चाहिँ नामै चौतारा रहन गयो। यहाँ यो एउटा अगाडि चौतारा छ, यही हो दाजु कि होइन?
यो अहिले पछिल्लो पुस्ताले यही यो पिपलबोटलाई चौतारो भन्छ।
ए पछिल्लोले चाहिँ यसैलाई चौतारा भन्छ। हजुर, पक्की चौतारा यो।
अलि अघिल्लो जस्तो 80 वर्ष 85 90 वर्षको व्यक्तिहरूले चाहिँ त्यो खिर्राको बोट छ, जुन जिल्ला प्रशासन मालपोत कार्यालय थियो पहिला होइन, त्यो ठाउँमा एउटा चौतारी जस्तो पनि लेखापढीहरू बस्ने गरी पुरानो, अब यो 200 वर्ष नै भन्दा पनि पुरानो खिर्राको बोट हो चौतारो, त्यो भन्छन् बुढाहरूले। त्योभन्दा पछि
भनेपछि अब हामी कुन चौतारो मानौँ त?
यसलाई मानौँ कि त्यसलाई मानौँ?
अब हामी चाहिँ अहिले यसैलाई चौतार मान्छौँ।
यसैलाई मानिँदैछ चौतारा।
अब बिचमा पनि यही छ, चोक पनि यही छ।
भनेपछि अब ऐतिहासिक जुन मेन चौतारा हो त्यो चाहिँ जाउँ न त यता अगाडि।
यो चाहिँ अहिलेको पुस्ताले भन्ने गरेको चौतारा रहेछ।
चौतारा आइसकेपछि यहाँको चौतारा, मुख्य चौतारा छोड्ने त कुरै भएन। यहाँ खोज्दै जाँदाखेरि चाहिँ हामीले खिर्रोको रुखमा चाहिँ उक्त चौतारो मुख्य चौतारो पुरानो चौतारो भएको बुझेका छौँ, जसको नामबाट चाहिँ यो चौतारा बजारको नाम रहन गयो। त्यो चौतारा भएको खिर्रोको रुख चाहिँ सायद यो प्रशासन कार्यालयभन्दा अगाडि गएपछि कतै हामी भेट्न सक्छौँ। यहाँबाट अगाडि हामी गएर हेर्नेछौँ त्यो रुख सम्बन्धी कुरा।
अलिक अगाडि एउटा झ्याम्मा परेको पुरानो रुखलाई घेराबारा गरी राखिएको पाइयो। यहाँभित्र रहेछ वास्तविक चौतारा।
सिन्धुपाल्चोक जिल्ला सदरमुकाम चौतारामा अवस्थित वास्तविक चौतारा, जसको इतिहास चाहिँ 200 वर्षभन्दा पनि अगाडिसँग जोडिएको छ। यहाँ चाहिँ के विशेषता यो चौताराको भने पहिले यहाँ प्रशासनिक अड्डा हुने गर्थ्यो यही क्षेत्रमा। अहिले त अब यसको संरचना नै नयाँ संरचनाहरू भइसकेको हामीले देखाएका छौँ। त्यो बेलामा पनि यहाँनिर आउने लेखान्दासहरू बस्ने, यहाँ लेखापढी हुने चौतारो, साथसाथै भोट अथवा तिब्बतबाट चाहिँ नुन ल्याएर चाहिँ जुन भरियाहरू आउनुहुन्थ्यो उहाँहरू चाहिँ बिसाउने चौतारो पनि यही रहेको विश्वास मानिन्छ। अब यहाँनिर अहिले चाहिँ यो घेराबारा गरेर सुरक्षित गरेर राखिएको छ। यसको भित्रै पुगेर चाहिँ हामी एकताल हेर्ने प्रयास गर्दैछौँ।
पुरानो चौतारा, सयौं वर्ष अघिदेखिको इतिहास लुकाएर बसेको चौतारा अहिले आफै लुकेर बसेको रहेछ।
हामी चौताराबाट फर्किएर फेरि बनदेउ भन्ने स्थानमै आयौँ। यो भनेको त्यही अगाडिको हामीले भनेको काभ्रे पलाञ्चोक र सिन्धुपाल्चोकको बोर्डर भएको स्थान। अब यहाँबाट हामी 11 किलोमिटर अगाडि जान्छौँ। हुन त हामी तातो पानी जान प्रयास गर्दैछौँ, आज समय रहेन, भोलि बिहानै हामी त्यहाँबाट हिँड्नुपर्ने हुन्छ। हामी 11 किलोमिटर अगाडि गएर सुकुटे बिच भन्ने स्थानमा बसेर अनि त्यहाँको पनि राम्रो राम्रो दृश्यहरू, त्यहाँका विभिन्न चाहिँ क्रियाकलापहरू त्यहाँ गर्नुपर्ने हुन्छ, गर्न पाइन्छ त्यहाँनिर भनेको जस्तै अब राफ्टिङ, अब के के छ अरू। अनि त्यस पछाडि भोलि चाहिँ हामी फेरि बिहानै माथि तातो पानीतिर लाग्नेछौँ। हामी बनदेउ भन्ने स्थानबाट फेरि यता अगाडि जाँदैछौँ। यो चाहिँ सुकुटे बिच भन्ने एकदमै राम्रो ठाउँ छ भन्ने सुनेको छौँ। सुकुटे बिचमा आज बस्छौँ होला सायद, किनभने अब 3 पनि बज्न आँटेछ। अनि भोलि चाहिँ बिहानै उठेर गाडीमा चाहिँ सकिँदैन अरे, माथि पहिरो सैरो गएछ तातो पानी जानको लागि। भाइहरू आउनुहुन्छ दुईजना धुलीखेलतिरबाट बाइक लिएर आउनुहुन्छ, लक्ष्मी शर्मा अनि ती दुईजना भाइहरू दुईटा बाइकमा सर तातो पानी जाने। आज चाहिँ यहाँ चाहिँ अहिलेसम्म हेर्नुहुँदैछ भिडियो भने चाहिँ हेर्नु नछोड्नु होला। सुकुटे बिच अत्यन्त राम्रो स्थान, त्यहाँनिर अब विभिन्न एक्टिभिटीहरू गर्न सकिने एउटा राम्रो रिसोर्ट टाइपको, काठमाडौँबाट आउनको लागि चाहिँ एकदमै धेरै राम्रो फेभरेबल ठाउँ छ अरे भन्ने सुने, पुगेको छैन। आज त्यहाँ बसेर हेरौँ के के हुने रहेछ,
त्यहाँ कुनै बबाल वाटर एक्टिभिटी गर्न सकिन्छ, हेर्दै जाउँ के हुन्छ।
हेरौँ हेरौँ के के छ। अब
अलिक अघि बढेपछि नदी भेटियो, सुनकोशी नदी। तर यसलाई यता भोटेकोशी पनि भन्ने गरेको पाइयो। वास्तवमा यो सुनकोशी नै हो, भोटेकोशी त माथि नै मिल्छ।
यो सुकुटे बजार निकै ठुलो छ, परैदेखि थियो, अब लगभग सकियो यहाँ। सुकुटे बिच चाहिँ कता छ त? यहाँ अगाडि चाहिँ Sukute beach adventure resort equator expeditions लेखेको छ। गेट पो लागेको छ कि क्या हो। यहाँ अगाडि जाउँ। अब आइयो होइन त सुकुटे बिच, खोला त सानो छ नि त, अलि जोगेर आउनु यता ठोकिएला। ल छिर्यो सुकुटे बिच, यहाँ त बवाल रहेछ त हौ। यताबाट जाउँ, हाम्रो टेन्ट यता छ,
हाम्रो टेन्ट नम्बर 1 खोल्नु है त।
यो रहेछ। ल छिरौँ, यहाँ टेन्टमा बस्ने है।
लक्ष्मी सरको चुनौती छ 30 सेकेन्डमै पौडी खेलेर पारी पुग्ने। हेरौँ,
पानी
ओलम्पिकमै लानुपर्ने खुबी रहेछ उहाँको त।
भयो अब।
मेरो चाहिँ यस्तो छ पौडी खेलाइ।
डुब्न चाहिँ डुब्दिनँ म, छिटो पौडिन चाहिँ आउँदैन। सुनकोशी किनारमा अवस्थित सुकुटे बीच निकै रमाइलो स्थान छ। फुर्सदको समयमा यहाँ आएर एउटा सुखद समय व्यतीत गर्न सकिन्छ। साथीभाइ या परिवार पनि यहाँ आउन सकिन्छ। काठमाडौँबाट त्यति टाढा पनि छैन र सडकको अवस्था सहजै छ। यस नदीमा राफ्टिङ पनि गर्न सकिन्छ। सहरको भिडभाड कोलाहलभन्दा टाढा गीत सङ्गीतमा झुम्दै नाच्दै क्याम्पफायर गर्ने र टेन्टमा सुत्ने पर्यटकहरूको रोजाइ यस्तै हुन्छ। त्यस्तै यहाँ बीच भलिबल खेल्न सकिने रहेछ। Table tennis, snooker, ludo, carrom board लगायतको खेल खेल्न सकिन्छ। वास्तवमा एउटा बस्न योग्य ठाउँ रहेछ सुकुटे बीच। लक्ष्मी सर यही सेरोफेरोमा खुब रमाइलो गर्नुहुँदैछ। उहाँलाई यस्ता गतिविधिहरूमा निकै मजा आउँछ। दर्शकबिन, आशा छ भिडियो राम्रै लाग्यो होला यहाँहरूलाई। मन परेमा प्रतिक्रिया अवश्य दिनुहोला। आज यतै रमाइलो गरेर हामी बस्नेछौँ। अर्को भिडियो तातो पानी चाइना बोर्डरको लिएर आउनेछौँ। हामी साथै रहन पूर्वी ब्लुज च्यानललाई सब्सक्राइब गर्नुहोला। यहाँहरू सबैसँग म सचिन नेउपाने बिदा माग्छु। धन्यवाद, नमस्कार।